नेपाली महिला क्रिकेट टोलीहरूको विश्वकप पुग्ने सपना अब टाढा बन्दै गएको छ। आज पनि नेपाली महिला क्रिकेट टोलीले वर्ल्ड कप क्वालिफायरको आफ्नो दोस्रो खेलमा नेदरल्यान्ड विरुद्ध 2 रनको हार बिहोर्न पुग्यो। नेदरल्यान्डले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय गरेको थियो र नेपाललाई 141 रनको टार्गेट दिएको थियो नेदरल्यान्डले। त्यो 141 रनको टार्गेट पछ्याउन उत्रिएको नेपाली महिला क्रिकेट टोली बिन्दु रावल र सम्झना खड्काले ठिकठाक सुरुवात दिलाउन सफल भएका थिए। बिन्दु रावलले विस्फोटक ब्याटिङ गरिरहेकी थिइन्, तर अनफर्चुनेटली रन आउट हुन पुगिन्। बिन्दु रावल आउट भए पश्चात सम्झना खड्काले केही समय विस्फोटक ब्याटिङ गरिन् र टिमको स्कोरलाई बढाउने कोसिस गरे तापनि उनी पनि आउट हुन पुगिन्। त्यस पश्चात भने नेपाली महिला क्रिकेट टोलीको इनिङ पूर्ण तरिकाले लडखडायो। इन्दु वर्मा, पूजा महतो, कविता जोशी र काजल श्रेष्ठ जस्ता ब्याट्सम्यानहरूको ब्याट मौन रह्यो। उनीहरूले सोचे अनुरूपको ब्याटिङ गर्न सकेनन्, जसले गर्दाखेरि चाहिँ पछि आएका रुबिना छेत्री र सीता राणा मगरको टाउकोमा निकै नै ठुलो जिम्मेवारी आइपरेको थियो। थोरै बल बाँकी थियो, धेरै रन बनाउनु पर्ने थियो। त्यो कारणले गर्दाखेरि सीता राणा मगरले विस्फोटक ब्याटिङ गरिन्। रुबिना छेत्रीले पनि राम्रो सम्हालिएर इनिङलाई डिपसम्म लाने कोसिस गरिन् र अन्त्यमा फिनिस गर्ने कोसिस गर्दा गर्दै पनि 2 रनले चुक्न पुग्यो नेपाली महिला क्रिकेट टोली। यो हारसँगै नेपाली महिला क्रिकेट टोलीको वर्ल्ड कपको लक्ष्य अझै टाढा टाढा बन्दै गएको छ। आज नेदरल्यान्डसँग उत्कृष्ट खेल्दा खेल्दै पनि हार बिहोर्न पुग्यो नेपाली टोली। अझै पनि 2 गेम त बाँकी नै छ स्कटल्यान्ड र जिम्बावेसँग। बाँकी रहेको यी दुई खेलमा उत्कृष्ट प्रदर्शन गर्दै स्कटल्यान्ड र जिम्बावेलाई हराउन सके वर्ल्ड कप खेल्ने लक्ष्य अझै पनि पुरा हुन सक्छ। अहिलेसम्मको दुई खेलमा जे भयो भयो, अब दुई खेलमा चाहिँ फोकस गरेर खेल्नुपर्छ। नेपाली महिला क्रिकेट टोलीलाई जितको लागि अग्रिम शुभकामना छ।